यो रुख आँखे टिउर हो साथीहरू, र यो रुखलाई हामीले एक पटक रोपिसकेपछि यो 3 वर्षबाट यसले हामीलाई फल दिन सुरु गर्छ। अहिले यो लगभग हाम्रो 3 वर्षको रुख चाहिँ यत्रो भइसकेको छ र यो प्रति केजी तपाईँको 3000 देखि 3500 रुपियाँ किलोसम्म पर्न जान्छ। र यसलाई हामीले बहुवर्षीय खेती भएको हुँदा यसलाई हामीले दीर्घकालीन रूपमा हामीले यसलाई सोचेर खेती गर्न सकिन्छ। र प्रायःजसो यो चाहिँ हाम्रो पहाडी क्षेत्रहरूमा जो चाहिँ लगभग समुद्री सतहबाट 1500 देखि 2000, 2500, 3000, 4000 मिटरको उचाइसम्ममा हामीले यो खेती गर्न सक्छौँ। र हजुरहरूका पाखा पखेराहरू त्यसै खेर गइरहेका छन् भने हजुरले दीर्घकालीन रूपमा यसको एउटा योजना बनाएर यसलाई सरसफाइ गरेर मल प्रशस्त रूपमा राम्रोसँग चाहिँ मिलाएर हालेर हजुरहरूले यदि यो खेती गर्नुभयो भने यो खेतीलाई प्रति केजी 3000को दरले तपाईँहरूले बेच्न सक्नुहुन्छ। यदि 1 क्विन्टल तपाईँहरूले फलाउन सक्नुभयो भने यसबाट लगभग तपाईँहरूले 3 लाख 3,50,000सम्म आम्दानी गर्न सक्नुहुन्छ। र हजुरहरूले जो चाहिँ हाम्रो युवाहरू यस्ता यस्ता ज्ञानहरू नभएर विदेश गइराख्नु भएको छ र विभिन्न किसिमका कृषिका ज्ञानहरू नभएर हाम्रो यो चाहिँ जुन यो जीवित भूमि छ जहाँ चाहिँ आफै वर्षा हुन्छ, जहाँ हामीले त्यति धेरै सिँचाइ पनि गर्नु पर्दैन, अटोमेटिक नै हामीले यसलाई एकपटक लगाइदिएर अलिअलि मलहरू काँटछाँट गरेको भरमा फल्छ भने यस्ता कुराहरू थाहा नभएर हामी चाहिँ विदेशमा अर्काको गुलाम हुन जानु परेको छ। र हजुरहरूलाई यो आँखे टिउरको विषयमा प्लस अरू खेतीहरूको विषयमा पनि पहिला जानकारी छैन भने तपाईँहरूले विभिन्न खेतीहरूको जानकारी लिनु। यस्तै महँगा खेतीहरू एक वर्ष रोपिसकेपछि धेरै वर्षसम्म रोप्न नपर्ने र त्यसमा दीर्घकालीन रूपमा हामीलाई आम्दानी हुने, त्यो पनि थोरै फलबाट पनि हामीलाई धेरै आम्दानी हुने खालका यस्ता जुन चाहिँ औषधिजन्य कुराहरू छन् तिनलाई हजुरहरूले आफ्नो व्यवसाय बनाउन सक्नुहुन्छ। र कोही कोही साथीहरूले यसलाई नजिकबाट पनि हेर्न चाहनुहुन्छ, यसका काँडाहरू भए होइन, अनि यसका फलहरू र यसका फलहरू कसरी फल्छन् र यसका चाहिँ काँडाहरू कसरी हुन्छन्, यो रुखको प्रकृति कस्तो हुन्छ र यस्ता कुराहरूमा पनि हामीलाई चाहिँ जिज्ञासा हुन्छ साथीहरू। र मैले यसलाई जुम गरेर देखाएको थिएँ, तपाईँहरूले आँखे टिउर चाहिँ खानुभएको होला। र यसको धेरै प्रकारको यसको औषधि पनि हुन्छ, हामीले विभिन्न अचार चटनीहरूमा पनि यो प्रयोग गरिन्छ। र यसको फेद हेर्दा यसरी नै चाहिँ सुरुवात हुँदै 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 आउँछ र यसमा चाहिँ विभिन्न प्रकारका यी काँडाहरू चाहिँ उम्रदै, हाँगाहरू उम्रदै यसलाई पनि हामीले काँडछाँट गर्दै गर्दै लानुपर्छ। यी तलका हाँगाहरू काट्दै लाने र अब चाहिँ यहाँबाट मात्रै यसलाई फैलाउने गर्नुपर्छ। र एउटा हाँगो हामीले तलको छोडिदिन पनि सक्छौँ, त्यो पछि चढ्न उ गर्न पनि हामीलाई सजिलो हुन्छ। र यसमा काँडाहरू भएको हुँदा हामीले यसलाई भर्याङ हालेर एकदम राम्रोसँग टिप्ने व्यवस्था गर्नुपर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो रुखको एउटा चाहिँ प्रकृति मैले तपाईँहरूलाई यो रुख कस्तो हुन्छ भनेर पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। र यो अत्यन्तै महँगो र यस्ता महँगा चिजहरू हाम्रो नेपालमा फल्छ। र हजुरहरूले पनि यस्तो खेतीहरू केही गर्दै हुनुहुन्छ भने यस्तो दीर्घकालीन खेतीहरू, व्यावसायिक खेतीहरू तपाईँहरूको पाखा पखेरामा यदि कुन खेती हुन्छ त्यो दीर्घकालीन खेतीहरू तपाईँहरूले यदि गर्नुभयो भने तपाईँहरूले धेरैभन्दा धेरै आम्दानी चाहिँ लिन सक्नुहुन्छ। र मैले आज हजुरहरूलाई छोटो मिठो आँखे टिउरको विषयमा मैले तपाईँहरूलाई जानकारी दिएँ। र यसका बिरुवाहरू सरकारी तौरबाट पनि पाइन्छ, हामीले यसलाई आफै उमार्न पनि सक्छौँ, लगाउन पनि सक्छौँ होइन। यो खासै ठुलो कुरा छैन। हजुरहरूले यसलाई लगाउने बेलामा केही मलहरू हाल्ने, पछि पनि यसलाई बिचमा मलहरू दिइराख्ने, थाँक्राहरू दिइराख्ने र अलिकति मिहिनेत गर्नुभयो भने हजुरहरूले लाखौँ रुपियाँ कमाउनको लागि खाडी मुलुक अथवा कुनै पनि अरूको विदेशमा गएर गुलाम गर्नु पर्दैन। तपाईँको आफ्नै भिर पाखामा करोडौँ रुपियाँ छिरालिएको छ साथीहरू। र तपाईँहरू चाहिँ मिहिनेत गर्नुहोस्, यो देश विदेश जहाँ तहीँ पनि बिक्री हुन्छ। र त्यस कारणले गर्दाखेरि यो भिडियो हजुरलाई कस्तो लाग्यो सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। र हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।